विन्ध्यवासिनी सङ्गीत रत्न सम्मान हो यो। यो रत्न सम्मानको भिडियो प्रेजेन्टेसन प्रस्तुतिका लागि अनुरोध छ।
पूर्वी नेपालको उर्वर भूमिबाट अभ्युदय भएका संगीतका एक विशिष्ट प्रतिभा हुन् सुगम पोखरेल। करिब 1.5 दशक अघि पाश्चात्य शैलीको गीत मेरो संसार तिमी नै हौ आफ्नै शब्द संगीतमा गाएर नेपाली संगीतमा पदार्पण गरेका सुगम पोखरेलले यो अवधिमा करिब आधा दर्जन आल्बमका विभिन्न गीत संगीतबाट नेपाली संगीतको फरक धार र युवा पुस्तालाई मनोरञ्जन मात्र होइन, प्रेरणा समेत दिने काम गरेका छन्।
नेपाली म्युजिक अथवा चलचित्र कला संस्कृतिलाई अपलिफ्ट गर्नको लागि सधैँ गरिरहनु होला, त्यसलाई अप्रिसिएट गर्छु म। किन भन्दाखेरि हाम्रो त यो पेसा हो, कतिले स्कोप छैन के छैन भन्छ, तर जुन गरिरहनु भएको छ thank you very much. र सबै नेपालीहरूलाई संसारभरि अल अराउन्ड the globe हुन्छ नि, सबैलाई भन्न चाहन्छु है, नेपाली गीत सङ्गीत कला साहित्य स्पोर्ट्स सबै चिजलाई माया गर्नुहोला है, देशलाई हृदयको कुरामा राख्नुहोला, त्यति भन्न चाहन्छु। Thank you.
प्रेम भावका गीत मात्र होइन, मित्रता, सहभाव र चाडबाड विशेष गीतबाट पनि सुगम पोखरेलले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो विशिष्ट उचाइ बनाएका छन्। गीत लेखन, संगीत र गायनका प्रतिभाको विशिष्टता कमै व्यक्तिमा पाइन्छ। सुगम पोखरेल संगीतका यी तिनै विधाका सिद्धहस्त प्रतिभा मानिन्छन्। आफ्नो संगीत शैलीका गीतबाट नेपाली सिनेमालाई समेत सुसज्जित बनाएका उनी नेपाली सिनेमाका एक सफल पार्श्व गायक समेत हुन्। सरल, सहज र मृदुभाषी सुगम पोखरेल गीत संगीतका माध्यमबाट संसारभरका नेपालीमाझ आफ्नो साङ्गीतिक प्रस्तुति दिने मात्रै होइनन्, सहभाव र सदाचार छर्न पनि सफल छन्। यस्ता विराट प्रतिभाको निरन्तर संगीतको साधना तथा सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको कामना गर्दै माता सरस्वतीका वरदपुत्र श्री सुगम पोखरेललाई विन्ध्यवासिनी म्युजिक अवार्डको 9औं संस्करणमा 15,515 रुपियाँ सहितको विन्ध्यवासिनी सङ्गीत रत्न 2075बाट सम्मान गर्दछौँ। जय गीत, जय सङ्गीत।
सुगम पोखरेल, धेरै धेरै बधाई छ। म यहाँ स्टेजमा निम्तो गर्दछु वरिष्ठ सङ्गीतकार तथा विन्ध्यवासिनी फाउन्डेसनका सल्लाहकार श्री दीपक जङ्गमज्यू, मुक्तिनाथ कृषि कम्पनीका प्रेसिडेन्ट श्री भरत ढकालज्यू, लोकप्रिय एवं वरिष्ठ गायक रामकृष्ण ढकालज्यू, लोकप्रिय गायिका रिमा गुरुङ होडाज्यू स्टेजमा निम्तो गर्दछु। यतिखेर समय भएको छ विन्ध्यवासिनी सङ्गीत रत्न सम्मानको र यो सम्मान ग्रहणका लागि अत्यन्तै लोकप्रिय गायक सुगम पोखरेलज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। सुगम पोखरेल, कङ्ग्रेचुलेसन्स।
संगीतकर्मीको चाहन्छ सधैँ
फुलको माला लगाउने नै होला। राम भाइ, सुरु गरिदिनु।
अनुजलाई प्रोत्साहन
दिन्छ अनाथलाई शिक्षा,
सङ्गीतकर्मीलाई आश्रय। विन्ध्यवासिनी
दाइले सल लगाइदिनुहुन्छ। पप गायनबाट यात्रा सुरु गरेर प्लेब्याक सिङ्गिङमा एकदमै एउटा सुन्दर फोटो, एउटा सुन्दर तस्बिर अनि यस चेक पनि साथमा। म आउनुपर्छ सुगम भाइ, तर म आउँदा खाम मात्रै बोक्छु। Congratulations, congratulations and thank you very much. हामी अझ लोकप्रिय कर्णप्रिय गीतहरू सुन्न पाऊँ सुगम भाइबाट। And definitely yes yes. एउटा अब हामी जति छौँ फोटो पनि खिच्छौँ, कुरा पनि गर्छौँ, तर कार्यक्रम एकदम छोटो छ।
एउटा त्यो खादा मलाई पनि म फोटो खिचेर घरमा सम्मानित भएर आएछ, एउटा खाँदै लगाइदिएन, सधैँ कार्यक्रममा लगाइन्थ्यो, एउटा रमाइलो मात्रै हो। यतिखेर आफ्नो प्रस्तुति दिनका लागि गायक हुनुहुन्छ, युवा गायक, अत्यन्त राम्रो प्रस्तुति दिनुहुन्छ, सुरेश लामालाई म यहाँ निम्तो गर्दछु।
नमस्कार यहाँ सबैजनालाई। आज निकै नै म खुसी छु कि आज सुगम दाईको सम्मानको लागि मैले गीत गाउने मौका पाएको छु। उहाँकै गीत गाउन चाहन्छु, अर्जुन पोखरेल दाईको सङ्गीतमा रहेको तिमी रोएको पल तिमीलाई। Thank you so much. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
विन्ध्यवासिनी सङ्गीत रत्न सम्मान हो यो। यो रत्न सम्मानको भिडियो प्रेजेन्टेसन प्रस्तुतिका लागि अनुरोध छ।
पूर्वी नेपालको उर्वर भूमिबाट अभ्युदय भएका सङ्गीतका एक विशिष्ट प्रतिभा हुन् सुगम पोखरेल। करिब 1.5 दशक अघि पाश्चात्य शैलीको गीत मेरो संसार तिमी नै हौ आफ्नै शब्द सङ्गीतमा गाएर नेपाली सङ्गीतमा पदार्पण गरेका सुगम पोखरेलले यो अवधिमा करिब आधा दर्जन आल्बमका विभिन्न गीत सङ्गीतबाट नेपाली सङ्गीतको फरक धार र युवा पुस्तालाई मनोरञ्जन मात्र होइन, प्रेरणा समेत दिने काम गरेका छन्।
नेपाली म्युजिक अथवा चलचित्र कला संस्कृतिलाई अपलिफ्ट गर्नको लागि सधैँ गरिरहनु होला, त्यसलाई अप्रिसिएट गर्छु म। किन भन्दाखेरि हाम्रो त यो पेसा हो, कतिले स्कोप छैन के छैन भन्छ, तर जुन गरिरहनु भएको छ thank you very much. र सबै नेपालीहरूलाई संसारभरि अल अराउन्ड the globe हुन्छ नि, सबैलाई भन्न चाहन्छु है, नेपाली गीत सङ्गीत कला साहित्य स्पोर्ट्स सबै चिजलाई माया गर्नुहोला है, देशलाई हृदयको कुरामा राख्नुहोला, त्यति भन्न चाहन्छु। Thank you.
प्रेम भावका गीत मात्र होइन, मित्रता, सहभाव र चाडबाड विशेष गीतबाट पनि सुगम पोखरेलले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो विशिष्ट उचाइ बनाएका छन्। गीत लेखन, सङ्गीत र गायनका प्रतिभाको विशिष्टता कमै व्यक्तिमा पाइन्छ। सुगम पोखरेल सङ्गीतका यी तिनै विधाका सिद्धहस्त प्रतिभा मानिन्छन्। आफ्नो सङ्गीत शैलीका गीतबाट नेपाली सिनेमालाई समेत सुसज्जित बनाएका उनी नेपाली सिनेमाका एक सफल पार्श्व गायक समेत हुन्। सरल, सहज र मृदुभाषी सुगम पोखरेल गीत सङ्गीतका माध्यमबाट संसारभरका नेपालीमाझ आफ्नो साङ्गीतिक प्रस्तुति दिने मात्रै होइनन्, सहभाव र सदाचार छर्न पनि सफल छन्। यस्ता विराट प्रतिभाको निरन्तर सङ्गीतको साधना तथा सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको कामना गर्दै माता सरस्वतीका वरदपुत्र श्री सुगम पोखरेललाई विन्ध्यवासिनी म्युजिक अवार्डको 9औं संस्करणमा 15,515 रुपियाँ सहितको विन्ध्यवासिनी सङ्गीत रत्न 2075बाट सम्मान गर्दछौँ। जय गीत, जय सङ्गीत।
सुगम पोखरेल, धेरै धेरै बधाई छ। म यहाँ स्टेजमा निम्तो गर्दछु वरिष्ठ सङ्गीतकार तथा विन्ध्यवासिनी फाउन्डेसनका सल्लाहकार श्री दीपक जङ्गमज्यू, मुक्तिनाथ कृषि कम्पनीका प्रेसिडेन्ट श्री भरत ढकालज्यू, लोकप्रिय एवं वरिष्ठ गायक रामकृष्ण ढकालज्यू, लोकप्रिय गायिका रिमा गुरुङ होडाज्यू स्टेजमा निम्तो गर्दछु। यतिखेर समय भएको छ विन्ध्यवासिनी सङ्गीत रत्न सम्मानको र यो सम्मान ग्रहणका लागि अत्यन्तै लोकप्रिय गायक सुगम पोखरेलज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। सुगम पोखरेल, कङ्ग्रेचुलेसन्स।
विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ
फुलको माला लगाउने नै होला। राम भाइ सुरु गरिदिनु।
अनुजलाई प्रोत्साहन
दिन्छ अनाथलाई शिक्षा।
सङ्गीतकर्मीलाई आश्रय विन्ध्यवासी
दाइले सल लगाइदिनुहुन्छ।
विन्ध्यवासिनी
पप गायनबाट यात्रा सुरु गरेर प्लेब्याक सिङ्गिङमा
विकासमा समर्पित
एकदमै सुन्दर फोटो, एउटा सुन्दर तस्बिर एन्ड यस चेक पनि साथमा। म आउनुपर्छ सुगम भाइ, तर म आउँदा खाम मात्रै बोक्छु। Congratulations, congratulations and thank you very much. हामी अझ लोकप्रिय कर्णप्रिय गीतहरू सुन्न पाऊँ सुगम भाइबाट। And definitely yes. एउटा अब हामी जति छौँ फोटो पनि खिच्छौँ, कुरा पनि गर्छौँ, तर कार्यक्रम एकदम छोटो छ। एउटा त्यो खादा मलाई पनि म फोटो खिचेर घरमा सम्मानित भएर आएछ, एउटा खाँदै लगाइदिएन, सधैँ कार्यक्रममा लगाइन्थ्यो, एउटा रमाइलो मात्रै हो। यतिखेर आफ्नो प्रस्तुति दिनका लागि गायक हुनुहुन्छ, युवा गायक, अत्यन्त राम्रो प्रस्तुति दिनुहुन्छ, सुरेश लामालाई म यहाँ निम्तो गर्दछु।
नमस्कार यहाँ सबैजनालाई। आज निकै नै म खुसी छु कि आज सुगम दाईको सम्मानको लागि मैले गीत गाउने मौका पाएको छु। उहाँकै गीत गाउन चाहन्छु, अर्जुन पोखरेल दाईको सङ्गीतमा रहेको तिमी रोएको पल तिमीलाई। Thank you so much. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला,